शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार अनि स्वागत गर्दछौँ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाईलाई संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू खण्ड घ अन्तर्गतका विभिन्न बहुवैकल्पिक प्रश्न उत्तरको सङ्गालो तपाईहरूको माझ प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला हामी यहाँ कुरा गरौँ, पाँचवटा प्रश्न यस खण्डबाट आउने गर्दछन्, जुन प्रति प्रश्न चाहिँ एक अङ्कको हुन्छ। टोटल 10 अङ्कको हामीलाई यस खण्ड घबाट हामीलाई सोधिने गर्दछ। जुन पाँचवटा प्रश्न कस्ता किसिमका आउँछन् र कस्ता कस्ता किसिमका आउन सक्छन् भन्ने विषयका यी सम्पूर्ण पाँचवटा टपिकबाट सम्मिलित भएका 25वटा प्रश्न उत्तरहरू तपाईहरूको माझ आज यस भिडियोमा प्रस्तुत गर्दैछु, जुन हामीलाई माध्यमिक र आधारभूत तह अन्तर्गतका प्राथमिक र निम्न माध्यमिक अन्तर्गत प्रथम सामान्य परीक्षामा हामीलाई सोधिने गर्दछन्। यो तपाईहरूको माझ भाग 1 प्रस्तुत गर्दैछु। फेरि पनि अर्को भाग 2 भिडियो चाहिँ तपाईहरूको माझ निरन्तर प्रस्तुत गर्नेछु र हामीले प्रस्तुत गरेका शिक्षा सेवा आयोग सम्बन्धी सम्पूर्ण भिडियोहरू तपाईँहरूले हेरेर सुझाव सल्लाह दिन नभुल्नुहोला र आजको भिडियो कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न नभुल्नुहोला र अहिले नै तपाईँले लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी लागौँ प्रश्न उत्तरतर्फ। प्रश्न उत्तरको पहिलो प्रश्न रहेको छ, बहुवैकल्पिक प्रश्न उत्तरको पहिलो प्रश्न यस खण्डबाट शिक्षा सेवा आयोग तयारी अन्तर्गतको संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भाग 1 को पहिलो प्रश्न रहेको छ, नेपालको संविधान कहिले जारी गरियो? पहिलो प्रश्न, नेपालको संविधान कहिले जारी गरियो? अप्सन रहेका छन् कमा 2072 साल 5 महिना 3 गते, खमा रहेको छ 2072 साल 6 महिना 3 गते, अप्सन गमा रहेको छ 2072 साल 5 महिना 2 गते, घमा रहेको छ 2072 साल 6 महिना 2 गते। यसको सही एन्सर के होला त? एक नम्बरको क ख ग घ अप्सन मध्ये कुन सही एन्सर हुन सक्छ? यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो यो चेक गर्न सक्नुहुन्छ, कतिवटा प्रश्नहरू मिलाउन सक्नुहुन्छ तपाईँले, त्यसको लागि कपीमा नोट गर्न सक्नुहुन्छ 1 को क ख ग भनेर कति तपाईँले करेक्टली मिलाउन सक्नुहुन्छ, 25वटा प्रश्नहरूमध्ये कति मिलाउन सक्नुहुन्छ तपाईँले आफूलाई टेस्ट पनि गर्न सक्नुहुन्छ। र यसको सही एन्सर रहेको छ उत्तर ख 2072 साल 6 महिना 3 गते नेपालको संविधान जारी भएको हो। दोस्रो प्रश्न रहेको छ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको दोस्रो प्रश्न, शिक्षा सेवा आयोगको सदस्य हुन कति योग्यता चाहिन्छ? शिक्षा सेवा आयोगको सदस्य हुन कति योग्यता चाहिन्छ? यसको अप्सन रहेको छ कमा स्नातक उत्तीर्ण, खमा रहेको छ एमफिल उत्तीर्ण, गमा रहेको छ स्नातक उत्तर उत्तीर्ण, घमा विद्यावारिधि उत्तीर्ण। अब यसको सही अप्सन कुन होला त? क ख ग घ मध्ये सही अप्सन कुन होला? यसको सही अप्सन रहेको छ उत्तर ग। उत्तर ग चाहिँ सही अप्सन रहेको छ। तेस्रो नम्बरको प्रश्न यस प्रकार रहेको छ। तेस्रो नम्बर प्रश्नमा गाउँ शिक्षा समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? गाउँ शिक्षा समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? अप्सनहरू रहेका छन् कमा 11 जना, खमा 9 जना, गमा 10 जना, घमा 12 जना। अब यसको सही अप्सन क ख ग घ मध्ये सही अप्सन कुन रहेछ त? गाउँ विकास समितिमा कतिजना सदस्यहरू रहन्छन्? यसको सही अप्सन रहेको छ उत्तर ग 11 जना गाउँ शिक्षा समितिमा रहने गर्दछन्। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 4 नम्बरमा शिक्षा ऐन 2028 सातौं संशोधन कहिले भयो? शिक्षा ऐन 2028 सातौं संशोधन कहिले भयो? यसका अप्सनहरू रहेका छन् कमा 2058 5 महिना 25 गते, खमा रहेको छ 2058 साल 10 महिना 25 गते, गमा 2058 साल 9 महिना 25 गते, गमा रहेको छ 2058 साल 7 महिना 25 गते। अब अप्सनहरू क ख ग घ मध्ये सही अप्सन कुन होला त? यसको सही अप्सन रहेको छ 4 नम्बरको प्रश्नको सही अप्सन ख 2058 10 महिना 25 गते सातौं संशोधन भएको थियो, जुन संशोधनबाट शिक्षकलाई थायी शिक्षक हुनको लागि तपाईको अध्यापन अनुमति पत्र अनिवार्य चाहिँ गरेको थियो सातौं संशोधनबाट। 5 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 5 नम्बर प्रश्न, नेपालको शिक्षक सेवामा अवकाशका लागि उमेरको हद कति हो भनेको छ। अप्सनहरू रहेका छन् कमा 55 वर्ष, खमा रहेको छ 65 वर्ष, गमा रहेको छ 60 वर्ष, घमा रहेको छ 65 वर्ष। यसको अप्सनहरू 55, 58, 60, र 65 मध्ये कुन सही एन्सर रहेको छ? नेपाल शिक्षा सेवामा अवकाशका लागि उमेरको हद कति हो? यसको अप्सनहरू सही अप्सन रहेको छ ग नम्बर 65 वर्ष रहेको छ। अर्को प्रश्न रहेको छ, नेक्स्ट प्रश्न, तलका मध्ये नमिल्ने कुन हो? 5 छैटौँ नम्बरको प्रश्न, राष्ट्रिय फुल लालीगुराँस, खमा राष्ट्रिय रङ सिमली, गमा रहेको छ राष्ट्रिय जनावर गाई, घमा रहेको छ राष्ट्रिय पन्छी मयुर। यसको सही एन्सर कुन होला त? तलका मध्ये नमिल्ने कुन हो? अब यसमा जोडा मिलाएको छ, राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय रङ सिमरी, राष्ट्रिय जनावर गाई, राष्ट्रिय पन्छी मयुर। नमिल्ने चाहिँ कुन रहेको छ भने जोडा, यसको सही एन्सर रहेको छ घ राष्ट्रिय पन्छी मयुर होइन, नमिल्ने जोडा हो है। त्यसैले सब अप्सन घ चाहिँ मिलेको छैन। 7 नम्बरको प्रश्न रहेको छ, धारा 31 मा कुन मौलिक हक रहेको छ? धारा 31 मा कुन मौलिक हक रहेको छ? कमा रहेको छ शिक्षा सम्बन्धी हक, खमा रहेको छ स्वच्छ वातावरणको हक, गमा रहेको छ रोजगारीको हक, घमा रहेको छ महिलाको हक। यसका अप्सनहरूमध्ये क ख ग घ मध्ये धारा 31 मा कुन मौलिक हक रहेको छ? धारा 31 मा शिक्षा सम्बन्धी हक रहेको छ। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 8 नम्बर प्रश्न, शिक्षा सेवा आयोगका अध्यक्षको रूपमा पदावधि कति वर्षको हुन्छ? जस्तै शिक्षा सेवा आयोगका अध्यक्षको रूपमा पदावधि कति वर्षको हुन्छ? यसको रहेको छ अप्सनहरू कमा 3 वर्ष, खमा 5 वर्ष, गमा 4 वर्ष र घमा 2 वर्ष। यसका अप्सनहरू क ख ग घ मध्ये सही अप्सन कुन होला त? 8 नम्बरको प्रश्नको सही अप्सन रहेको छ उत्तर ख चाहिँ सही अप्सन रहेको छ 5 वर्ष। 9 नम्बरको प्रश्न रहेको छ। 9 नम्बरको मिति 2071 साल 1 महिना 29 गते संशोधन भएको शिक्षा नियमावली 2059 कतिऔँ संशोधन हो? कतिऔँ संशोधन हो भनेको छ। 2071 साल 1 महिना 29 गते संशोधन भएको शिक्षा नियमावली 2059 कतिऔँ संशोधन हो त? यसका अप्सनहरू रहेका छन् कमा 7औँ, खमा छैटौँ, गमा रहेको छ 8औँ र घमा रहेको छ 9औँ अप्सन रहेको छ। अब यसको सही अप्सन क ख ग घ मध्ये कुन सही अप्सन रहेको छ भने यसको सही अप्सन ग रहेको छ 8औँ संशोधन। 2071 साल 1 महिना 29 गते 8औँ संशोधन भएको शिक्षा नियमावली 2059। 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ, संविधानले शिक्षा सम्बन्धी कुन कुन तहको अधिकार स्थानीय तहलाई दिएका छन्? संविधानले शिक्षा सम्बन्धी कुन कुन तहको अधिकार स्थानीय तहलाई दिएका छन्? अप्सनहरू रहेको छ कमा आधारभूत, खमा माध्यमिक, गमा प्राथमिक मात्रै, प्राथमिक तह मात्रै, घमा रहेको छ क र ख दुवै भनेको छ। अब यसका अप्सनहरू क ख ग घ मध्ये कुन सही अप्सन होला त? यसका सही अप्सन रहेको छ उत्तर ग, क र ख दुवै, आधारभूत तह अन्तर्गत प्राथमिक र निम्न माध्यमिक, घ अन्तर्गत घ ख माध्यमिक तह अन्तर्गतका सबै रहेका छन्, क र ख दुवै सही अप्सन चाहिँ रहेको छ। 11 नम्बरको प्रश्न रहेको छ। 11 नम्बर प्रश्नमा नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई डडडड शिक्षामा पहुँचको हक हुने व्यवस्था छ। अब डडडमा के होला त? विद्यालय शिक्षा, माध्यमिक शिक्षा, गमा रहेको छ आधारभूत शिक्षा, प्राथमिक शिक्षा। प्राथमिक शिक्षा भनेको छ, यहाँ जिल्ला थपेको छ, प्राथमिक शिक्षा है, प्राथमिक शिक्षा रहेको छ। यहाँ तपाईँको नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई शिक्षामा पहुँचको हक हुने व्यवस्था छ। कतिसम्म त? विद्यालय शिक्षासम्म, माध्यमिक शिक्षा, आधारभूत शिक्षा, प्राथमिक शिक्षा। यो जिल्ला चाहिँ अरूबाट थपेको रहेछ, यो चाहिँ टाइपिङ मिस्टेक भएको छ। सो यसको सही अप्सन क ख ग घ मध्ये कुन होला त? यसको सही अप्सन रहेको छ उत्तर ग, आधारभूत शिक्षा चाहिँ शिक्षामा पहुँचको हक हुने व्यवस्था चाहिँ रहेको छ नेपालको संविधानमा। ग सही अप्सन रहेछ, आधारभूत शिक्षा है। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 12 नम्बरको प्रश्नमा शिक्षा समितिमा जिल्ला शिक्षा समितिले कतिजना सदस्य मनोनित गर्न सक्ने व्यवस्था गरेको छ? शिक्षा समितिमा जिल्ला शिक्षा समितिले कतिजना सदस्य मनोनित गर्न सक्ने व्यवस्था रहेको छ त? अप्सन रहेका छन् कमा 6 रहेको छन् भने खमा ग 4 रहेको छ, गमा 3, घमा 1। सही अप्सन कति होला त? 1 3 4 6 मध्ये सही अप्सन कुन होला? कुन चाहिँ कतिजना चाहिँ जिल्ला शिक्षा समितिमा चाहिँ मनोनित गर्न सक्ने व्यवस्था गरेको छ? यसको सही अप्सन रहेको छ ख, उत्तर ख सही अप्सन रहेको छ, 4 जना चाहिँ मनोनित गर्न सक्ने व्यवस्था रहेको छ। यसै गरी 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 13 नम्बरको प्रश्न, शिक्षा नियमावली 2059, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार साधारणतया कति वर्षका निरक्षर व्यक्तिलाई आधारभूत प्रौढ साक्षरता शिक्षा दिने व्यवस्था छ भनेर रहेको छ। यसका अप्सन रहेका छन् 15 देखि 60 वर्ष, खमा रहेको छ भन्दा 15 वर्ष माथि, गमा रहेको छ 15 वर्षदेखि 45 वर्ष, घमा भनेको छ 15 वर्षदेखि 70 वर्ष। यसको सही अप्सन रहेको छ 15 वर्षदेखि 60 वर्षको सम्मको लागि क सही अप्सन रहेको छ। सरी ग 15 देखि 45 वर्षसम्मको सही अप्सन रहेको छ। नेक्स्ट प्रश्न रहेको छ 14 नम्बरको प्रश्न, शिक्षकलाई थायी नियुक्ति दिने कार्य कसले गर्दछ? शिक्षक सेवा आयोगले, इकाइ प्रमुखले, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले, स्थानीय तहले। कुन चाहिँ सही अप्सन रहेको छ क ख ग घ मध्ये? यसको सही अप्सन रहेको छ ख नम्बर, इकाइ प्रमुखले चाहिँ शिक्षकलाई थायी नियुक्ति दिने कार्य गर्दछ इकाइ प्रमुखले। 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 15 नम्बरमा शिक्षा ऐन 2026 संशोधन अनुसार 2028 हुनुपर्ने, या शिक्षा ऐन 2028 हुनुपर्ने, 26 भएको छ। 2028 संशोधन अनुसार विद्यालय कोषमा तलका मध्ये कुन रकम जम्मा हुँदैन? अप्सनहरू रहेका छन् चन्दा वा दानदाताबाट प्राप्त रकम, खमा रहेको छ शुल्कबाट उठ्ने रकम, गमा रहेको छ शिक्षा करबाट उठेको रकम र घमा रहेको छ गाउँ वा नगरपालिकाबाट प्राप्त अनुदानलाई। कुनलाई चाहिँ जम्मा हुँदैन? शिक्षा ऐन 2028 है, होइन 28 हुनुपर्छ। 28 संशोधन अनुसार विद्यालय कोषमा तलका मध्ये कुन रकम जम्मा हुँदैन त? यसको सही अप्सन रहेको छ ग नम्बर, शिक्षा करबाट उठेको रकम चाहिँ विद्यालय कोषको मा चाहिँ रकममा जम्मा हुन हुँदैन। 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 16 नम्बरको प्रश्न चाहिँ नेपालको संविधानमा राज्यका डट डटवटा नीतिहरू समावेश गरेका छन्। अप्सन रहेका छन् कमा 12, खमा 13, गमा 11, घमा 10। कुन चाहिँ सही अप्सन हो? कतिवटा नीतिहरू चाहिँ समावेश गरेका छन् नेपालको संविधानमा? राज्यका कतिवटा नीति चाहिँ समावेश गरेका छन्? सही अप्सन रहेको छ ख, 13वटा नीतिहरू समावेश गरेका छन्। 17 नम्बरको प्रश्न रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्षको हुन्छ? 4-5 वर्षको, कमा 5 वर्षको, कमा 4 वर्षको, गमा 3 वर्षको, घमा 2 वर्षको। अब यसको अप्सनहरू क ख ग घ मध्ये सही अप्सन कुन होला त? सही अप्सन रहेको छ उत्तर ग, 3 वर्षको समयावधि हुन्छ, पदावधिको 3 वर्षको हुन्छ। त्यसै गरी 18 नम्बरको प्रश्न यस प्रकार रहेको छ, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता तलका मध्ये कुन होइन? शिक्षकले पालना गर्नुपर्ने आचार संहिता तलका मध्ये कुन होइन? अप्सनहरू रहेका छन् विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन नहुने, खमा रहेको छ स्वीकृति नलिई आफू खटेको ठाउँभन्दा बाहिर काम गर्न नहुने, गमा रहेको छ आज्ञाकारिता, अनुशासन, सद्भावना, सहयोग, सदाचार, सहानुभूति, धैर्य र सहचरित्रलाई प्रोत्साहन दिनुपर्ने, गमा रहेको छ विद्यालय वा बाहिर जहाँसुकै पनि अनुशासनमा रहनुपर्ने। कुन चाहिँ आचार संहिता त भित्र चाहिँ पर्दैन? यसको सही अप्सन रहेको छ ख घ नम्बर, विद्यालयमा वा बाहिर जहाँसुकै अनुशासनमा रहनु पर्दैन। 19 नम्बरको प्रश्न रहेको छ, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप उजुरी परेमा आयोगले कति दिनभित्र उजुरी टुङ्गो लगाइसक्नु पर्दछ? यसका अप्सनहरू रहेका छन् 45 दिनभित्र, खमा रहेको छ 35 दिनभित्र, गमा रहेको छ 60 दिनभित्र, घमा रहेको छ 90 दिनभित्र। यदि कुनै उजुरी पर्यो भने आयोगले कति दिनभित्र उजुरी टुङ्गो लगाइसक्नु पर्दछ भनेको छ। यसको सही अप्सन रहेको छ घ नम्बर, 90 दिनभित्र रहेको छ। 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 20 नम्बर प्रश्नमा शिक्षा ऐन 2028 संशोधन समेतले नक्कली परीक्षार्थी भई परीक्षा दिएमा परीक्षा दिने त्यस्तो परीक्षार्थीलाई के कस्तो कारवाही हुने व्यवस्था गरेको छ? अप्सनहरू रहेका छन् 50,000 रुपियाँ वा 6 महिनाका दुवै कैद वा दुवै, खमा रहेको छ 1 लाख रुपियाँ 6 महिना कैद वा दुवै, गमा रहेको छ 50,000 रुपियाँ वा 6 महिना कैद, घमा रहेको छ 1 लाख रुपियाँ वा 6 महिना कैद। यसको सही अप्सन रहेको छ उत्तर ख, 1 लाख रुपियाँ वा 6 महिना कैद वा दुवै चाहिँ यसको सही अप्सन रहेको छ ख एन्सर। त्यसै गरी 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 21 नम्बरको प्रश्न, 21 नम्बर प्रश्न रहेको छ, ग्रामीण शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष दिएका मध्ये को हुने व्यवस्था रहेको छ?
अप्सन रहेका छन् सचिव स्थानीय विकास मन्त्रालय, खमा रहेको छ मन्त्रालय सचिव, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, घमा रहेको छ जिल्ला समन्वय समिति सभापति। यसको सही अप्सन रहेको छ उत्तर ख मन्त्रालय सचिव है, अर्थ मन्त्रालय सचिव चाहिँ यसको चाहिँ सही अप्सन रहेको छ। 22 नम्बरको प्रश्न रहेको छ, शिक्षकको कार्य सम्पादनको आधारमा गरिने मूल्याङ्कनमा सिकाइ उपलब्धि बापत अङ्क दिँदा भौगोलिक इकाइको औसत उत्तीर्ण न्यूनतम कति मानेको छ भनेको छ। भौतिक चाहिँ न्यूनतम कति मानिने व्यवस्था रहेको छ। यसको सही एन्सर रहेको छ उत्तर ख 40 चाहिँ सही एन्सर रहेको छ। यसै गरी 23 नम्बरको प्रश्न रहेको छ। 23 नम्बरको प्रश्नमा 10 देखि 15 वर्षसम्म थायी सेवा गरेको शिक्षकले अवकाश लिएमा कति उपदान पाउने व्यवस्था रहेको छ। यसका अप्सन रहेका छन् कमा प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब, खमा रहेको छ प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब, गमा रहेको छ प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब, घमा रहेको छ प्रत्येक वर्षको निमित्त आखिरी 2 महिनाको तलब। यसको सही अप्सन कुन होला त? 10 देखि 15, यसलाई चाहिँ 3 चरणमा राखेको छ, 5 देखि 10, 10 देखि 15 र 15 भन्दा माथि भनेको छ। सही अप्सन रहेको छ उत्तर ख 1 महिनाको आखिरीको 1 महिनाको तलब बराबरको चाहिँ दिइनेछ। 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ, संस्थागत विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? संस्थागत विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सनहरू रहेका छन् कमा 6 जना, 7 खमा 7 जना, गमा 8 जना, घमा 9 जना। अब यसको सही अप्सन कुन होला त? 42, सरी यहाँ 42 भएको छ। 24 नम्बरको प्रश्न है, 24 नम्बरको प्रश्न चाहिँ यसको सही एन्सर रहेको छ उत्तर घ 9 जना। अन्तिम 25 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानको धारा 46 ले केसँग सम्बन्धित छ भनेको छ। नेपालको धारा 46 केसँग सम्बन्धित रहेको छ? यसका अप्सनहरू रहेका छन् कमा उपभोक्ताको हक, खमा रहेको छ सामाजिक सुरक्षाको हक, गमा रहेको छ देश निकाला विरुद्धको हक, घमा रहेको छ संवैधानिक उपचारको हक। यसको सही अप्सन कुन होला त? यसको सही अप्सन रहेको छ उत्तर क ख ग घ मध्ये सही अप्सन रहेको छ उत्तर ग, संवैधानिक उपचारको हक रहने व्यवस्था रहेको छ। अन्तिम प्रश्न तपाईहरुको माझ प्रस्तुत गर्ने शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि भाग 1 शिक्षा संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू चाहिँ तपाईहरुको माझ प्रस्तुत गरे। कुनै मिस्टेक अथवा कुनै के भयो भने तपाईँले सच्याएर पढ्नुहोला र सच्याएर तपाईँले एन्सर चाहिँ लिनुहोला। माध्यमिक तह तथा तह र आधारभूत तहका लागि धेरै महत्त्वपूर्ण विभिन्न किसिमका वस्तुगत र विभिन्न किसिमका शैक्षिकमूलक भिडियोहरू हामीले यस युट्युब च्यानलबाट निरन्तर प्रस्तुत गरेका छौँ। सम्पूर्ण मोडल सेट पनि हेर्नुहोला र कस्तो लाग्छ तपाईँको कमेन्ट गर्न पनि नभुल्नुहोला। अहिले पनि यो भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा म यस्तै भिडियोहरू ल्याएर तपाईँको माझ उपस्थित हुनेछु। हस्त, धन्यवाद।